अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। सोझा मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। आमेन। भजन संग्रह 112 को 4 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकलाई नै निरन्तरता दिँदै प्रेरित 9 को 36 देखि 43 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ पत्रुसको मार्ग अनुसरण। लेखिएको छ धर्मशास्त्रमा, योप्पा नगरमा तबिता अर्थात् डोरकास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिला नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोरकास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्क उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे। आमेन। जब तबिताको मृत्यु भयो, जोप्पाका क्रिस्चियनहरूले पत्रुसलाई बोलाए जो लिड्डामा थिए र लुकाले प्रस्तुत गरेका छैनन् कि उनीहरूले पत्रुसबाट के अपेक्षा गरे वा गर्न भनी उनीहरूले भने पत्रुसलाई। तर पनि तबिताको शरीर नुहाइदिएको थियो, तर स्वास्थ्यपनको लागि अभिषेक भने गरिएको थिएन। पत्रुस आइपुग्दा तिनीहरूले तिनको असल कामहरू बताए। निश्चित रूपमा उनीहरूले तबिताको जीवनमा पुनर्स्थापित गर्न चाहेको थिए। एनियास निको भएको सुनेपछि तिनीहरूले मृतकहरूलाई उठाउनको लागि ईश्वरीय शक्तिको एउटा सानो विस्तार मात्र सोचेको जस्तो यहाँ देखिन्छ। पत्रुसद्वारा धेरै शारीरिक रोग निको पार्ने काममा महत्त्वपूर्ण भूमिका भए तापनि मृतकहरूलाई नै जीवित पार्न उहाँको सेवकाईमा साधारण विषय भने अवश्य पनि थिएन। तापनि आफूलाई येशूको प्रेरित पवित्र आत्माको शक्तिले भरिएको भनी थाहा गर्दै प्रभुले याइरसको छोरीलाई ब्युताएको थाहा गर्दै पत्रुसले त्यही बेला बिन्ती गरे र आफ्नो विश्वास तुरुन्तै काम गरेको तिनले देखे। जब विश्वासमा हामी काम सुरु गर्दछौँ अनि त्यो काम हामी तुरुन्त हाम्रो जीवनमा देख्न सक्दछौँ। जसरी पत्रुस हामी जस्तै नियमित व्यक्ति, एउटा साधारण व्यक्तिले विश्वास साथ तबितालाई मृत्युबाट उठाउन विश्वासमा एउटा बलियो कदम चाले, हामी पनि आश्चर्य परिणामहरूको लागि हाम्रो विश्वास प्रयोग गर्न सक्छौँ। जब हामी हाम्रा प्रभु येशूले दिनुभएको अख्तियारमा भरोसा गर्छौँ र हाम्रो विश्वास प्रयोग गर्छौँ, हामी जीवनमा सकारात्मक प्रभाव देख्दछौँ। पत्रुसको उदाहरण अनुसरण गर्दै हामी हाम्रो यात्रामा येशूको शक्तिशाली नाउँलाई विश्वस्तताको साथ पुकारौँ र हाम्रो व्यक्तिगत विश्वासको यात्रामा पनि येशूको महत्त्वलाई विशेष जोड दिउँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हामी विश्वास गर्छौँ तपाईँको शक्तिशाली नाउँमा चङ्गाई र आश्चर्यकर्म छन्। यसैले मलाई पुरा उत्साहको साथमा विश्वासमा काम गर्न नेतृत्व गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, हामीलाई साथ दिनुभएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँको विश्वासले तपाईँले आफ्नो जीवनलाई बचाउन सक्नुहुन्छ। यदि तपाईँले प्रभुलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनिकन तपाईँले विश्वास गर्नुहुन्छ अनि उहाँलाई ग्रहण गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई बचाउनुहुन्छ अनि त्यो पनि अनन्तताको निम्ति। उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ अनि उहाँमा उद्धार र मुक्ति अनि तपाईँको जीवन रहेको छ। यदि परमेश्वरको बारेमा तपाईँहरू अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, तपाईँको ढोका नजिकै आइसकेको छ। अब समय छोटो छ, ढिला नगर्नुहोस्, येशूमा विश्वास गर्नुहोस्। आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सबैको परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि